विनिताजी माइक अन गर्नु होला है त। विनिताजीले माइक अन गर्नु होला।
हजुर।
ल यो सुरुदेखिको यो लाइनदेखिको पढ्दै आउनुहोस् त।
अगाडिदेखि सर।
सुरुदेखिकै छोत्ताबाट।
छोटा राम्रो हुनु।
छोत्ता राम्रो हुनु,
नाबुता नराम्रो हुनु।
नापुदा नराम्रो हुनु,
मान्दा धेरै हुनु।
मान्था धेरै हुनु,
अनि ठन्डा थोरै हुनु।
छक्ता, छक्ता भन्नु होला है त।
अनि सादा सस्तो हुनु।
सादा सस्तो हुनु,
बिसादा महँगो हुनु।
फिसादा महँगो हुनु,
आग्दा सानो हुनु।
छाक्ता सानो हुनु।
ग हो सर माथिको।
हजुर,
यो माथिको के हो? ग हो होइन है?
यो ख
खुदा ठुलो हुनु।
खुदा ठुलो हुनु,
यल्दा अल्दा अल्दा कि मल्दा हो त्यो म अल्दा टाढा हुनु।
मल्दा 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 टाढा हुनु,
खा खा काम खाकाब्दा।
खाकाप्ता ता भन्नु होला है। ब र द छुट्यो भने तपाईँलाई रुलको अहिले म रुलको पछि गरौँला है त। तपाईँ भोलि दिउँसोतिर रुलको लागि रुलमा तपाईँलाई अलिकति रुलहरूलाई हेर्नु होला, त्यो भयो भने सजिलो सजिलो हुन्छ। खाकाप्ता ता भन्नु होला यसलाई।
खा खाबुदा खापुदा।
थापुदा व्यस्त हुनु, थापुदा व्यस्त हुनु,
नाच्दा
नात्ता
हुनु।
होचो हुनु,
लोफ्दा अग्लो हुनु।
नोप्ता अग्लो हुनु,
छल्था
खिल्दा
खिल्दा लामो हुनु।
खिल्दा लामो हुनु,
साल साल साल्दा साल्दा छोटो हुनु।
छोटो हुनु,
खाप खाप खा
खाव्यप्ता
खाप्ता हलुका हुनु।
खाव्यप्ता हलुका हुनु,
मु मु मुगब्दा
मुगप्ता
गरुङ्गो हुनु।
मुगप्ता गरुङ्गो हुनु,
नुरिथा
नुरिदा
ढिलो हुनु।
ढिलो हुनु,
पाटुदा
पारुदा
छिटो हुनु।
पारुदा छिटो हुनु,
सिप्दा सिप्दा
तृप्ता सजिलो हुनु,
यरब्दा
अर्यप्ता
अर्यब्दा।
अरप्ता गाह्रो हुनु,
खाङ खाङ
खाङादा अथवा खाङआदा हैन, खाङआदा बलियो हुनु, बलियो हुनु।
खाङ खाङ।
कतिवटा छ यहाँ? 1 2 3 4 5 6 7 8 9 10 11, दुना 22वटा मात्रै भयो यहाँ त। हामीले दिनको 30वटा भनेको होइन।
हजुर सर।
ल यो 22वटालाई थप्नुहोस् है त भोलि है। धेरैजनाको याद पनि छैन, धेरै नदिउँ। यो 22वटालाई चाहिँ र अगाडिका जसको अगाडिको छुट्या छ उहाँहरूले अगाडिको गर्नुपर्छ है। जसले छुटेको छ उहाँहरूले गर्नु होला। अब 1 2 3 4 यहाँ 5 नम्बरसम्म पुगेको छ। यो नम्बर वाइजको हामी छुट्यौँ भने चाहिँ छुट्यौँ है। अगाडि हामीले रुलमा पढेकोहरू छोड्यौँ त ठिकै छ, केही छैन। अब पनि मिनिङलाई चाहिँ याद गर्नु, भोलि पनि आउँदा भएन भने पर्सि तपाईँको लागि यति थुप्रिन्छ, अर्को हुन्छ। पर्सिबाट झन् गर्न सक्नुहुन्न, निकोर्सी झन् थुप्रिन्छ, झन् गर्न सक्नुहुन्न। डेली वाइज कम्प्लिट गर्दै जानु होला। यदि गर्न सक्नु भएन भने तपाईँहरू आफै फेरि यो क्लासबाट भाग्नुपर्ने हुन्छ होइन, किनकि आउँदैन नि त। यति देखिन्छ पछि त एकैचोटि। अनि हिजोको अस्तिको, अब जसले अस्ति अस्तिदेखि क्लियर गर्दै आउनुभएको छ उहाँको लागि थोरै हुन्छ हैन, मिनिङ पनि कम भएको जस्तो लाग्छ। अनि जसले गर्नुभएको हुन्न अगाडिको हेऱ्यो भने टाउको दुख्न थाल्छ। त्यसैले हरेक दिनको बरु पढाइ बढी भयो सर, मिनिङ बढी भयो सर आज भने मिनिङ कम गर्नुहोस्, तलै राख्नुहोस्, केही छैन, बिस्तारै जाउँला। तर जति लेखाइदिए पनि बोलायो माइक अफ, लेखाइदिए पनि ठिकै छ, भोलिपल्ट आयो छैन सर, पर्सिपल्ट आयो छैन सर, निकोर्सिपल्ट आयो छैन सर, अनि कोरियन भाषै छैन सर भन्ने हुन्छ। त्यस कारणले गर्दा गर्नुहोस्, बरु थोरै गर्नुहोस् तर गर्नुहोस्, गर्नु छ भनेर गर्नुहोस् होइन। भोलि जसरी सुनाउँछ भनेर गर्नुहोस्, गएर म छैन सर भन्दा नि भइहाल्छ नि भन्ने कुरो नसोच्नु होला। मलाई जसरी हुन्छ घुँडा टेकेर होस् कि म पढ्न छिरिसकेको छु कोरियन भाषा भने जसरी पनि यति चाहिँ गर्नु छ। बरु मैले भनेको छु धेरै भएको छ भने सर धेरै भयो अलिक कम गरौँ न, 30वटाको ठाउँमा 20वटा मात्रै मिनिङ राखौँ न डेली, it's okay, 20वटै राखौँ बरु, तर गरौँ होइन। 30वटाको ठाउँमा 40वटा राख्दै पनि नाइ नास्ति केही छैन, याद गर्ने बेलामा केही पनि होइन भन्ने भयो भने चाहिँ त्यो हामी यहाँ आएर टाइम दिनुको अर्थै रहँदैन। त्यस कारणले गर्नु होला है। जो जसले छोड्नु भएको छ अगाडिको मेकअप गर्नुहोस् र यतिलाई याद गर्नुहोस्। आजलाई हामीले मिनिङ यति मात्रै लेखाउँछौँ होइन, धेरै पनि लेखाउँदैनौँ है। तपाईँहरूलाई मैले प्रेस हुन्छ धेरै मिनिङ लेखाउनेहरूले 60वटा 50-60वटा मिनिङ प्रेस गरिदिन्छन्, लेखिदिन्छन् होइन। लेखाउनलाई के छ र, 100वटा लेखाउन सकिन्छ अहिले मिनिङ। यसरी हामीले अहिले गफ गरेको टाइममा त यहाँ 100वटा मिनिङ लेखिसकिन्छ। तर लेख्नु मात्रै ठुलो कुरो होइन, पढ्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई लेखेर लानु मात्रै ठुलो कुरो होइन, याद गरेर आउनुहोस्। बरु 20वटा याद गर्नुहोस् तर डेली याद गर्नुहोस्, 20वटा याद गर्नुहोस्, 30वटा याद गर्नुहोस् भने 30वटा डेली गर्नु होला है। नत्र भने प्रेस पर्छ, तपाईँहरूलाई नै पर्छ, किनकि यो मिनिङ याद त मैले जति कराएर गरिदिए पनि हुँदैन होइन। मैले कराएर गरिदिनु भने त बरु म पनि कराएर गरिदिन्थेँ, मैले गरेर भने फेरि कराएर एकचोटि गरिदिन्थेँ, त हुँदैन, त आफैले गर्नुपर्छ। त्यस कारण त्यही सम्झेर गर्नु होला है त। ओके, यसलाई स्क्रिनसट, सरी, यसलाई स्क्रिनसट चाहिँ गरिहाल्नुहोस् त है त। ल, आजबाट हामी ग्रामरतिर भनौँ न, अलिकति ग्रामरतिर अलिकति पाइला सार्छौँ होइन, बिस्तारै हामी जान्छौँ र पाइला सार्दै गर्नुपर्छ है। ग्रामरलाई के भन्छ त कोरियनमा? नेपालीमा व्याकरण भन्छ, कोरियनमा चाहिँ मुनपप भन्छ है, मुनपप भन्छ, अर्थात् मुनपप। हिजो हामीले मुनपप भन्यो नि त, न पछि नाकेश्वर पछि गद बजा आएमा होइन, र ङ न पछि पनि यदि गद बजा आएमा तिनीहरूलाई चाहिँ हामीले के गर्ने त, फोर्टिस गरिदिने भनेर पढायो नि त हिजो। कति नम्बर रुलमा हो है त? ल, अब हामीले ग्रामर पढ्ने भन्ने बित्तिकै ग्रामरमा एउटा भर्ब हुन्छ, अब भर्बसँग खेलिन्छ, अर्को नाउनसँग खेलिन्छ। ग्रामरहरू अब हामीले स्ट्रक्चरहरू पढ्ने, पढ्दै पढ्दै ग्रामर जोड्ने भनेको कि त भर्बसँग हो कि त नाउनसँग हो। अनि कोरियनमा भर्बलाई अब क्रिया, नेपालीमा क्रिया र नामलाई नाम भनिन्छ, इङ्ग्लिसमा नाउन अथवा भर्ब भनिन्छ, क्रियालाई भर्ब भनिन्छ भने यसलाई चाहिँ नाउन भनिन्छ, नामलाई चाहिँ। त्यस्तै भर्बलाई कोरियनमा के भनिन्छ त? थोङ्सा है।
संसा।
अनि नामलाई चाहिँ म्याङ्सा, म्याङ्सा है त।
जान्छ।
अनि हामीले नेपालीमा धातु भनेको के हो थाहा छ? धातु भनेको
नो।
हजुर
नो।
नु रे,
हजुर, गर्नु खानतिमा।
त्यसमा धातु चाहिँ के हो त? नेपालीमा धातु भनेको के हो? कसलाई थाहा? कसैलाई थाहा छैन?
थाहा छैन सर।
थाहा छैन। को हाम्रो सिम्पलजी आउनुभयो?
सिम्पलजी बोल्नुभयो। धातु भनेको के हो भने नेपालीमा क्रिया, भर्ब। नेपालीका भर्बहरू भनेको के के हो एक दुईटा भन्नुहोस् त। क्रिया भनेको के हो, भर्ब भनेको कुन कुन हुन्छ मलाई भर्बहरू भन्नुहोस् त, एक दुईटा जे जे भने नि हुन्छ।
जानु, आउनु, खानु,
जानु,
आउनु, खानु,
आउनु,
लास्टमा नु त नु भएको सबै भन्नु न सर।
हैन, नु हो, यिनीहरू नै भर्ब हुन्, क्रिया हुन् हैन। धातु भनेको के हो त भन्दाखेरि यही क्रियामा भएका, नेपालीमा बुझ्ने भने क्रियामा भएका, क्रियाको अन्त्यमा भनौँ न हैन, क्रियाको अन्तिममा भएको के त नु, नु हुन्छ नि हेर्नु त सबै धातुमा, जानु, खानु, आउनु, गर्नु, हेर्नु, पढ्नु, सुत्नु, उठ्नु हैन, जति पनि भर्बहरू छन्, राम्रो हुनु, ठुलो हुनु, अग्लो हुनु, होचो हुनु, कालो हुनु, गोरो हुनु, मिठो हुनु, नमिठो हुनु, अमिलो हुनु, गुलियो हुनु, सबैमा नु हुन्छ हैन। नेपालीको अथवा नेपाली वर्णमालाको, नेपाली व्याकरणको भर्बको अन्त्यमा के हुन्छ त नु हुने गर्छ। हो, त्यही नु धातु भनेको के हो त? त्यही क्रियाको अन्तिममा भएको नुलाई के गर् त हटाएर, सरी,
त्यो जा आऊ खा होइन धातु भने।
हजुर।
हटाएपछि बाँकी रहने
ल ठ्याक्कै जलमा अगाडिपट्टि रोक्नुहोस् ल, त्यो बाटोमा हुन्छौँ। ल ल।
लाई नै के भनिन्छ त? धातु भनिन्छ।
हेलो। हेलो। ए जदम अगाडि हामी आउनुहोस् न, त्यहाँ हामी आइपुग्छौँ।
कसको माइक अफ गरिदिनु त, माइक अफ गरेको
जदम अगाडि ठ्याक्कै एकजना दुईजना हुन्छौँ, त्यहाँनिर आउँदैछौँ एकैछिन, एकजना मान्छे चाहिँ अगाडिपट्टि
तपाईँहरूले त्यस्तो गर्नु भने यहाँ सबै बिग्रिन्छ कि, माइक अफ गरिदिनु।
एकैछिन। त्यसो भए हामी यी बाटोमा छौँ, भित्रै छौँ, एकैछिन एकछिन भाइ। ल आउनुहोस्, चाँडो आउनुहोस्, छिटो आउनुहोस्। ल ल अलिकति माथि आउनुहोस् न, जदम अगाडिपट्टि।
चन्द्र सर माइक अफ गरिदिनुहोस् न।
कति नम्बर गाडी नम्बर भन्नुहोस् त।
तपाईँहरूले यस्तो गरिदिनु भयो भने चाहिँ मैले फेरि सबैजनाको माइक अफ गर्नुपर्छ है। यो कुरो चाहिँ अलिकति सबैजना ध्यान दिनु पऱ्यो। आफूले बोल्ने बेलामा चाहिँ माइक खोल्ने र बन्द गर्ने गर्नुपर्छ है। किनभने त्यहाँबाट ब्याक गरेर आउँदा ओर्दा हामीलाई फेरि यहाँ गर्नुपर्दा मैले माइक अफ गर्नु पर्दाखेरि सबै मैले सब स्क्रिनहरूलाई हटाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो गर्नुभयो भने क्लास पनि एक त डिस्टर्ब यत्तिकै हुन्छ, अर्को जहाँ पुगिरहेको हुन्छ त्यहाँबाट फेरि डिस्टर्ब भएर आउँछ है। त्यस कारण सबैजनाले ध्यान दिनु होला है। एकजनाले त्यस्तो गर्नुभयो भने मैले सबैको माइक खोल्न नमिल्ने बनाउनु पर्छ। तपाईँहरूले बोल्नु पऱ्यो भने बिचमा बोल्न पाउनुहुन्न त्यो गऱ्यो भने होइन। फेरि मैले खोलेपछि मात्रै तपाईँले ह्यान्ड राइज गरेर बस्नु पर्ने हुन्छ, ह्यान्ड राइजमा पालो दिएपछि मात्रै बोल्न पाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि कसैले पनि अनलाइन क्लासमा बस्दाखेरि माइक अन नगर्नुहोस्, माइक अन अफ अन अफ गरिराख्ने गर्नुहोस् होइन। बोल्ने बेलामा बोलाउँदाखेरि बोल्नुहोस्, फेरि बोल्नु नबोल्ने कुरो नै हुँदैन, फेरि अन अफ अफै गरेर बस्ने होइन। बोलाउने बेलामा अन गर्ने अफ गर्ने त्यो कुरो चाहिँ एउटा प्र्याक्टिसै गर्ने कि। कहिले कहिले के हुन्छ, हाम्रो गोप्य कुराहरू पनि हुन्छ, घरमा बसेर गरिरहेको हुन्छौँ, कोठामा बसेर गरिरहेको हुन्छौँ, केही कुरो गोप्य कुरो हुन्छ, त्यो पनि हाम्रो अब यहाँ मात्रै होइन, हाम्रो फेसबुकमा लाइभ भइरहेछ, टिकटकमा लाइभ हुन्छ, त दुनियाँले हेर्नुहुन्छ, हामी बिच मात्रै रहँदैन होइन यो कुराहरू। त्यस कारणले गर्दाखेरि एकदम याद गर्नु होला कसैले पनि है। यो माइक अन गर्ने र अफ गर्ने कुरोमा चाहिँ एकदमै याद गर्नु होला। कुन बेला के भइरहेको हुन्छ घरमा। अब हामी अनलाइन क्लास भनेर त क्लासमा लिएर त बसेका छैनौँ, सबैजना घरमा बसेर गरिरहेछौँ। त्यो घरमा गरेर बसिरहेछौँ भन्नुको मतलब त घरमा त आन्तरिक कुराहरू हुन्छन्, कहिले केही भइरहेको हुन्छ, तर हामीलाई के हुन्छ त mic on off off on off गर्ने बानी नहुँदाखेरि, अफ गर्ने बानी नहुँदाखेरि हामीलाई थाहा हुँदैन, उतातिर गफमा लागिन्छौँ, हामीले यहाँ भनेको पनि सुन्दैनौँ होइन। यहाँबाट अफ गर्नुहोस् अफ गर्नुहोस् भनेको पनि सुन्दैन। त्यति बेलासम्म उता के के कुराहरू नसुनिनु पर्ने, आउट नहुनुपर्ने कुराहरू पनि आउट हुन्छन्। त्यस कारणले गर्दा एकदमै ध्यान दिनु होला है त सबैजनाले। क्लासमा त डिस्टर्ब हुने कुरो होइन, त्यसले चाहिँ हामीलाई पनि गर्छ। त्यस्तो भयो भने मैले सबैजनाको माइक अफ गर्नुपर्छ। माइक अफ गऱ्यो भने तपाईँहरूलाई बिचमा केही पढाउँदा पढाउँदै सोध्न मन लागेको कुराहरू सोध्न सक्नुहुन्न होइन। मैले नखोलिकन फेरि बोल्न सकिँदैन, त्यही भएर अलिकति ध्यान दिनु होला है त, सबैले त्यो कुरामा विचार गरिदिनु होला है। त अब यहीँबाट हेरौँ है।
त धातु भनेको के हो त? नेपाली भाषामा जसरी क्रियाको अन्त्यमा आउने नु हुन्छ नि, नु जो अघि हामीले देखायौँ कि नुलाई हटाएर बाँकी रहनेलाई धातु भनिन्छ। त्यो नुलाई हटाएर चाहिँ जुन बाँकी रहन्छ त्यसलाई धातु भने जसरी ठिक त्यसै गरी कोरियन भाषामा रहेको अथवा कोरियन भाषाको भरमा रहेका थोङ्सामा रहेका थोङ्साहरूमा पढ्दाखेरि अघि हामीले के गर्यौँ त? खादा, ओदा, मक्ता सबैमा के आएको थियो? लास्टमा हेर्नुहोस् त दा छ। नेपालीमा जसरी नु आउँछ, नेपालीको भरहरूमा क्रियाहरूमा चाहिँ जसरी नु आउँछ त्यसरी कोरियन थोङ्सामा के आउँछ त? दा आउने गर्छ अन्तिममा। त्यही दालाई हटाएर बाँकी रहनेलाई चाहिँ के भनिन्छ त? इङ्ग्लिसमा भर्ब स्टिम भनिन्छ है। कोरियनमा अगान भनिन्छ। अगान भनेको धातु नै हो हैन, अगान भनिन्छ भने अनि इङ्ग्लिसमा भर्ब स्टिम भनिन्छ। यसलाई छोटकरीमा चाहिँ के हो त? भिएसटी भन्ने गरिन्छ। त्यही अब यो भर्ब स्टिमलाई चाहिँ छोटकरीमा चाहिँ भिएसटी भन्ने गरिन्छ है। त हामीले नेपालीमा निकाल्ने खाँदा जानुको जा, खानुको खा, हिँड्नुको हिँड, गर्नुको गर, हेर्नुको हेर, पढ्नुको पढ हैन। त्यसरी ती सबै के हुन् त? धातु हुन् भने अब कोरियनमा हामीले के गर्नुपर्छ? अघि हामीले याद गरेका अर्थात् पढेका भर्बहरू छन्, जति पनि थोङ्साहरू छन्, त्यो थोङ्सामा भएको दालाई चाहिँ हटाइदियो भने के हुन्छ त? त्यो पनि भिएसटी अर्थात् अगान हुने गर्छ है। कोरियनमा भन्यो भने अगान, अगान भनेको धातु, नेपालीमा धातु, कोरियनमा अगान र इङ्ग्लिसमा भर्बको स्टिम हैन, भर्ब स्टिम भनिन्छ भने त्यसलाई सर्टकटमा चाहिँ अब हामीले भिएसटी भनेर, किनकि यो भिएसटीसँग जोडिन्छ कि नाउनसँग जोडिन्छ भनेर हामीले युज गरिरहनु पर्ने हुन्छ। त्यस कारण भर्ब स्टिम लेख्न लामो भएको हुनाले यसलाई सर्टकटमा भिएसटी भन्ने गरिन्छ है। जस्तै जानु छ यहाँ उदाहरणमा हेर्नु त, जानु, जानुलाई के भन्छ अरे कोरियनमा?
खादा।
खादा भनेको जानु। खादाको अन्तिममा आएको दालाई हटाएर बाँकी रहेपछि के रह्यो त? खा।
खा अथवा का खा।
खादा जानुको भिएसटी भनेको के हो त? अब खा हो। खादाको भिएसटी भनेको खा हो भनेर बुझ्नु पर्यो हैन। अनि खानुलाई के भन्छ? मक्ता।
मक्का।
मक्तामा पनि यो दालाई हटाइदियो भने के बाँकी रहन्छ त? मक।
मक।
जेसुकै बाँकी रहोस् के, त्यो दालाई चाहिँ हटाइदिएपछि जति बाँकी रहन्छ त्यो चाहिँ के हो त? धातु हो। अनि फोदाको दा हटाइदियो भने के हुन्छ त? बाँकी के रहन्छ? फो है, फो नै धातु हो है। यो क्रिया भयो, थोङ्सा भनेको नि क्रिया हो यो कोरियनमा। अनि त्यसको भिएसटी सर्टकटमा भर्ब स्टिम अर्थात् भिएसटी अथवा अगान धातु चाहिँ यो हो। हामीले अब कुनै पनि भर्बको धातु निकाल्न जान्छौँ, धातु कसरी निकाल्ने? मात्र दालाई हटाइदिने। भर्बमा भएको थोङ्सामा रहेको दालाई हटाइदियो भने के हुन्छ त? बाँकी जे रहन्छ त्यो चाहिँ के हो त? भिएसटी हो भनेर बुझ्नु होला। केही छ र यसमा धातुलाई बुझ्नलाई अथवा त्यसलाई निकाल्नलाई केही पनि छैन हैन। केही छैन भने अगाडि अलिकति हेरौँ हैन। अब यहाँ सामान्यतया क्रिया अथवा भर्बहरू चाहिँ थोङ्सा कोरियनमा को बनावट चाहिँ कति प्रकारले हुन्छ त? दुई प्रकारको बनावट हुने गर्छन् भनेको छ। एउटा चाहिँ के त? नाउन रहित। एकमा के भनेको छ? नाउन रहितका भर्बहरू है। हामीले अघि भर्ब अहिले त्यति धेरै पढिसकेका पनि छैनौँ, भर्खर सुरु गरेको हो। एउटा चाहिँ के हुने गर्छन् त? नाउन रहितका भर्बहरू, जस्ता खादा, ओदा हैन, मक्ता, जानु, आउनु, खानु हैन, गर्नु, सिम्पल, त्यसमा नाउन हुँदैन भने अर्को नाउन सहितका भर्बहरू पनि हुने गर्छन् क्या। जस्तो इलादा, त्यहाँ थियो अघि हामीले पढेकोमा इलादा पढेका छौँ। हादा भनेको गर्नु हो, इल भनेको काम भन्ने अर्थ लाग्छ। यो दुईटीलाई एक ठाउँमा लेख्दा के भयो त? इल हादा है। त्यस कारण यो इल भनेको नाउन हो, हादा भनेको चाहिँ भर्ब हो। नाउन सहितका भर्बहरू, एउटा नाउन रहितका भर्बहरू, अर्को नाउन सहितका भर्बहरू हुने गर्छन् भनेर। अर्को चाहिँ के त? एउटा नाउन रहितको भनेको त भर्ब मात्रै भयो सिङ्गल, यसमा नाउन छुट्याउन सक्दैन, नाउन हुँदैन हैन। खा भनेको नाउन होइन हैन।
अनि अर्को चाहिँ नाउन सहितका भर्बहरू अथवा नाउन प्लस हादा अथवा नाउन प्लस इत्ता अप्ता जस्ता लागेका भर्बहरू लाग्नेहरू हुन्छन्। जस्तै योरी हादा, योरी हादा भनेको कुकिङ गर्नु, कुकिङ गर्नु भन्ने हुन्छ हैन। कुकिङ गर्नु भनेको के त? खाना पकाउनु।
सर इल भन्ने काम भन्नुभयो है?
हजुर,
इल भन्ने काम गर्नुभयो है?
इल हादा भनेको काम गर्नुहुन्छ। अब इल भनेको इल मात्रै भनेको धेरै अर्थ आउँछ, इल भनेको काम पनि आउँछ, एक पनि आउँछ हैन,
हजुर।
त्यो हुन्छ। तर इल हादा भनेको काम गर्नु भन्ने अर्थ लाग्छ है त। अनि योरी हादा, यहाँ त योरी र हादा, हादा भर्ब हो भने योरी नाउन हो, नाउन प्लसको भर्ब, नाउन प्लस हादा भयो। यहाँ नाउन प्लस हादा लागेको हुने गर्छन्, अर्थात् नाउन प्लस इत्ता अप्ता। यहाँ छेमी र इत्ता रमाइलो हुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनुहुन्छ हैन। यसरी चाहिँ दुई प्रकारका हुन्छन् भर्ब, एउटा चाहिँ नाउन रहितका, यसले भन्नु खोजेको कुरो त्यति नै हो। हामीले यसको त डिटेल अझ भर्ब कता हुन्छन् कसरी हुन्छन् त पढ्दै बाँकी छ, भर्बहरू पढ्दै जाँदाखेरि त्यो बुझ्दै गइन्छ। तर हामीले यति मात्रै बुझ्नु पऱ्यो यहाँबाट अहिले भन्दाखेरि कन्सेप्टमा के राख्नु मात्रै खोजेको तपाईँलाई भने भर्बको बनावट दुई प्रकारले बनाएका हुन्छन्, एउटा चाहिँ नाउन रहितका भर्ब हुने रहेछन्, अर्को नाउन सहितका भर्ब हुने रहेछन्। अब हामीले भरे भर्ब पढ्दै जाँदाखेरि कुन चाहिँ नाउन सहितका रहेछन् कुन चाहिँ नाउन रहितका रहेछन् भनेर अलिकति छुट्याउनलाई हामीलाई सजिलो होस् भनेर यहाँ के त नाउन प्लस हादा लागेको हुन्छ प्रायमा, अथवा इत्ता अप्ता लागेको हुन्छ नाउनसँग। जसरी यहाँ उदाहरणमा दिएको छ योरी हादा, अघि एउटा इल हादा पनि गरियो, इल भनेको नाउन भयो भने हादा भनेको भर्ब, योरी भनेको पनि नाउन भयो भने हादा भनेको भर्ब, सँगै आउँदाखेरि योरी हादा भयो। योरी हादा भनेपछि हामीले कुकिङ गर्नु, इल हादा भनेको काम गर्नु, त्यो पनि एउटा भर्ब नै भयो होइन नाउनसित। अथवा छेमी इत्ता, छेमी भनेको रमाइलो, इत्ता भनेको हुनु रमाइलो हुनु, छेमीमा यही छेमीमा अप्ता लाग्यो भने रमाइलो नहुनु हुन्छ होइन, इत्ता अप्ता हुनु नहुनु भनेर हामीले पढेका छौँ होइन अघि भर्खर भरमा है। यसरी चाहिँ यसले यतिसम्म बुझाउनु खोज्यो। एउटा हामीले माथि के बुझायौँ, धातु भनेको के हो, भिएसटी निकाल्न हामीले जान्यौँ, भिएसटी निकाल्न हामीलाई आउँछ है, पढेको कुरामा क्लियर हुनु पऱ्यो। भिएसटी निकाल्न जान्यो, दाला हटाइदिने, बाँकी रहेको भिएसटी हो, केही पनि छैन। अनि भर्ब चाहिँ दुई तरिकाका बनेका हुँदो रहेछन्, एउटा चाहिँ नाउन सहितका भर्ब हुने रहेछन्, एउटा नाउन रहितका भर्ब हुने रहेछन् भनेर बुझ्नु होला। नाउन सहितका भर्बहरूमा चाहिँ के हुन्छ त, नाउन प्लस हादा र इत्ता अप्ता होइन, इत्ता अप्ताभन्दा बाहेकका पनि लागेको हुन सक्छन्, तर हामीले अहिले इत्ता अप्ता लागेको हुने रहेछन् भनेर बुझ्दा पनि त्यतिले काफी हुन्छ होइन। नाउन सहित हादा र इत्ता अप्ता लागेका हुन्छन् भनेर बुझ्नु होला। यहाँसम्म केही छ र कसैलाई भन्नुहोस्, केही छ सोध्न मन लागेको कुरो छ भने भन्नुहोस् है त।
खाना भनेको के हो रे? कुकिङ गर्नु।
हजुर,
चोरी भनेको के हो रे?
योरी भने कुकिङ, योरी हादा भने कुकिङ गर्नुहुन्छ क्या, कुकिङ नै गर्नुहुन्छ होइन। हजुर, अथवा अर्को तरिकाले बुझ्यो भने हादा वा इत्ता अप्ताका अगाडि कुनै जोडिएका छन् भने ती नाउन सहितका भर्बहरू हुन्, त्योभन्दा अगाडि नाउन सहितका भर्बहरू रहेछन् भनेर बुझ्दा नि भयो होइन। हादा र इत्ता अप्ता मात्रै छन्, हादा इत्ता अप्ता मात्रै, इत्ता अप्ता पनि आफैमा भर्ब हामीले पढेका छौँ। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, अनि हादा भनेको गर्नु भनेर पढेका छौँ। यो मात्रै आयो भने भर्ब के अरे नाउन रहितका भर्ब भयो यी मात्रै चाहिँ, तर यीसँग टाँसिएर अगाडिपट्टि केही लागेका छन् भने चाहिँ ती चाहिँ नाउन सहितका भर्बहरू रहेछन् भनेर बुझिदिनु होला। त्यसरी बुझे पनि हुन्छ होइन, जसरी भयो भने हामीले बुझ्दाखेरि भयो है त। ठिक छ, ठिक छ भने ठिक छ भनौँ, अलिकति अगाडि बढौँ है त।
ठिक छ सर।
ल, अघि चाहिँ भर्बको बनावट दुई प्रकारको भन्यौँ है। अब यहाँ चाहिँ भनेको छ के त, क्रिया नै अथवा थोङ्सा नै के हुन्छन् त, दुई प्रकारका हुने गर्छन्। कुन कुन त? एउटा एक्सन, एक्सन भनेको कार्य, अर्को चाहिँ के त क्वालिटी, विशेषण, विशेषता। अर्थात् दुईवटा प्रकारका भर्ब हुन्छन्, एउटा चाहिँ एक्सन भर्ब र अर्को एडभर्ब अथवा क्वालिटी भर्ब। एउटा क्रिया नै भयो भने अर्को विशेषणयुक्त क्रिया हैन। क्रिया भनेको काम भयो, जस्तै गर्नु कामै भयो, हेर्नु काम भयो, पढ्नु काम भयो, जानु पनि काम भयो। त राम्रो हुनु के हो? काम हो?
होइन सर।
के हो त त्यो? त्यो चाहिँ हो क्रिया त क्रिया, तर विशेषणयुक्त क्रिया है। त्यस्तो क्रियाहरूलाई जसले विशेषता जनाउँछ, जसले कुनै पनि चिजसँग लागेर त्यसको विशेषतालाई जनाउने गर्छ क्रियाहरू हुन्छन्, ती क्रियाहरूलाई चाहिँ विशेषता जनाउने क्रियालाई विशेषणयुक्त क्रिया भनिन्छ भनेर सिम्पल पारामा बुझ्नु होला। यसलाई हामीले डिटेलाइज गर्नै पर्दैन।
क्रिया विशेषण भन्नु।
अथवा क्रिया विशेषण भन्नु, विशेषणयुक्त क्रिया भन्नुहोस्, क्रिया विशेषण भन्नुहोस् होइन, जे भनेर बुझ्दा नि भयो। अथवा क्वालिटी भर्ब भनेर बुझ्नुहोस्, एडभर्ब भनेर बुझ्नुहोस्, एक्सन भर्ब र क्वालिटी भर्ब अथवा एडभर्ब भनेर बुझ्दा। अनि ठुलो हुनु के हो त? एक्सन हो कि क्वालिटी हो? अथवा ठुलो हुनु
ठुलो पनि क्रिया विशेषण हो सर।
क्रिया विशेषण हो। शान्त हुनु,
त्यो पनि त्यही सर।
जाडो हुनु,
त्यो पनि त्यही सर।
बिर्सनु,
त्यो पनि त्यही सर।
अनि पहिरहनु नि, लगाउनु, पहिरहनु
त्यो पनि त्यही होला सायद सर।
होइन, यो कार्य हो है। हामीलाई छुट्याउने तरिका सजिलो भनेको के हो त?
अन्त त्यही।
त्यसलाई कुनै पनि चिजसँग जोडेर हेर्ने, त्यो भर्बलाई कुनै पनि चिजसँग जोडेर क्रिया विशेषण हो कि होइन भनेर छुट्याउनलाई, एक्सन हो कि क्रिया विशेषण अर्थात् क्वालिटी हो भनेर छुट्याउनलाई चाहिँ त्यसलाई केहीसँग जोडेर हेर्ने, त्यसले त्यसको विशेषता जताउँछ कि जताउँदैन होइन। हरि खराब छ, खराब छको भर्ब के हो त? खराब हुनु हो होइन। खराब हुनु के होला त?
विशेषता हो।
क्रिया विशेषण।
क्रिया विशेषण हो होइन। त्यसरी हामीले विशेषणयुक्त क्रियालाई चाहिँ हामीले यहाँ छुट्याएर राखेका छौँ। आज हामीले जति पनि मिनिङ लेखाएको छौँ त्यो क्रिया विशेषणहरूको फुसा भनेर लेखाएको छौँ, हिजो लेखाएकाहरू एक्सन भनेर लेखाएको छौँ। पहिलाको उसमा चाहिँ हाम्रो के हुन्छ, सकेसम्म हामीले यहाँ छुट्याएर राखेका छौँ एक्सन र उसलाई चाहिँ 4 र 5 मा दुईवटा छुट्याउने प्रयास गरिदिएका छौँ। त्यसमा एक दुईवटा मिसिया होला भने त्यो अलगै होला, नभएदेखि छुट्याउने सकेसम्म छुट्याउने प्रयास गर्थ्यौँ होइन त्यो नोटमा। त आज पढेका हाम्रो क्रिया विशेषणहरू छन्। यसरी भर्ब दुईवटा प्रकारको हुन्छन् भनेर छ। त्यो दुईटै प्रकारको भर्ब चाहिँ हामीले छुट्याउन जान्नु पर्यो, चिन्न जान्नु पर्यो, कुन चाहिँ विशेषणयुक्त क्रिया हो अथवा क्रिया विशेषण हो र कुन चाहिँ कार्य अथवा एक्सन हो भनेर छुट्याउन जानु होला। अनि यहाँ तलपट्टि हेर्नु त, प्राय थोङजाक थोङसा एक्सन भर्बलाई थोङजाक भन्छ भने, अनि हेङ्योङ थोङसा भन्छ क्वालिटी भर्बलाई, विशेषणयुक्त क्रियालाई हेङ्योङ थोङसा भन्छ कोरियनमा। यो कुरोहरू त हामीले याद गर्न सके अझ राम्रो, तर खासै त्यति महत्त्व दिएर अहिले नै याद गरिहाल्नु पर्ने पनि हुँदैन होइन। त प्राय नाउन प्लस हादा रहेको हुने गर्छ। प्रायमा चाहिँ नाउन प्लस हादा, नाउन सहितका भर्बहरू पढाएको छौँ नि। यहाँ हामीले के भनेको छौँ, यहाँनिर एउटा के लाइन के लेखेको छु भन्दा त तल हामीले दुवै प्रकारका अर्थात् एक्सन र क्वालिटी दुवै प्रकारको नाउन सहितका भर्बहरूको बारेमा अलिकति बुझ्छौँ भनेको छु होइन। यहाँ लेखेको छ बुझ्नेछौँ भनेर अलिकति तलपट्टि चाहिँ जुन अघि हामीले योभन्दा अघिल्लोचोटि के पढ्यौँ त, नाउन सहितका भर्ब र नाउन रहितका भर्ब भन्यौँ। नाउन सहितका भर्ब चाहिँ को बारेमा चाहिँ दुइटै, अब एक्सन पनि होस् अथवा क्वालिटी पनि होस् होइन, त्यो दुइटैका बारेमा चाहिँ हामी नाउन सहितका भर्बहरूको बारेमा चाहिँ अलिकति यहाँ व्याख्या गरौँ, विशेष बुझौँ भनेर यहाँ तलपट्टि छ। खासै यो अहिले नबुझ्दा पनि हुने कुरो हो, तर पनि अहिले गइरह्यो भने हामीले पछिसम्ममा सेट भइसक्छ भनेर यहाँ राखेको छौँ। प्राय नाउन प्लस हादा रहेको हुने गर्दछन् है। नाउन एक्सन भर्बमा प्रायः जसो नाउन प्लस हादा अथवा सबैमा हो भन्ने चाहिँ हुँदैन होइन। नाउन प्लस हादा रहेको हुने गर्दछन् भने उल र रुलले यसलाई के गर्छ त, छुट्याउने काम गर्छ भनेको छ। अब यो भनेको के हो त भन्दा अघि हामीले के लेख्यौँ त, इल अनि हादा। इल हादा भनेको काम गर्नु भनेको थियो होइन त, अनि योरी हादा भनेको
खाना बनाउनु।
कुकिङ गर्नु, योरी हादा कुकिङ गर्नु भनेको थियो भने हो। यो हेर्नु त, यहाँ इल र हादा सँगै टाँसिएको छ नि होइन, इलसँग हादा सँगै टाँसिएको छ, योरीसँग पनि हादा सँगै टाँसिएको छ है। यसको अर्थ नि त्यही हो। र यदि यसलाई यो नाउन र यसमा के छ त, एउटा त नाउन छ, नाउन प्लस के छ त्यसमा हादा छ, हो कि होइन? यो नाउन यहाँ हादा, यो पनि नाउन, यो पनि हादा। यसरी नाउन सहितका हादा रहेको भर्बहरूलाई चाहिँ नाउनसँग अलग गर्नु पर्यो भने चाहिँ केले गर्छ त, उल अथवा रुलले, उल अथवा रुलले। अब उल लाउने कि रुल लाउने छुट्याउनलाई। जस्तो अब यसलाई मैले अलिकति यहाँबाट मेटाएर उता सादा पानामा लिएर जान्छु है त, ध्यान दिएर हेर्नु भने केही पनि छैन हैन। के छ त नाउन प्लस हादाको यहाँ है त, मैले नाउन प्लस हादाको भरलाई चाहिँ केले छुट्याउँछ नि त? कि त उलले कि त रुलले छुट्याउनु पर्दाखेरि।
उल।
जस्तो मैले यहाँ लेखेँ एउटा योरी हादा, अर्को लेखेँ इल हादा। यो दुइटै के हुन् त? नाउन प्लस हादा रहेका भर्ब हुन्। अब यसलाई छुट्याउनु भनेको नाउनसँग हादालाई छुट्याइदिने होइन, नाउनलाई छुट्याएर हादालाई छुट्टै लेख्नु पर्यो भने चाहिँ हामीले के गर्ने त?
हजुर।
पहिला योरी त लेख्ने,
योरी रुल हादा। योरी रुल हादा।
अब यसमा चाहिँ के गर्नु पर्यो त? रुल लाउनु पर्यो कि उल लाउनु पर्यो भनेर छुट्याउनु पर्ने हुन्छ है। यसमा चाहिँ रुल लाउने कि
योरी रुल हादा।
यसमा चाहिँ रुल हुन्छ। अथवा रुल किन हुन्छ भन्दा त हामीले यहाँ हेर्नुपर्छ किन त, के हेर्नुपर्छ भन्दा, को बोल्नु भएको, को बोल्नु भएको नबोलिदिनुहोस् ल, बुझ्नु भएको छ भने एक्स्ट्रा भयो, बिचमा बोलिदिनु भयो भने नयाँ साथीहरूलाई बुझ्न गाह्रो हुन्छ होइन, हामी फास्ट बुझ्न थाल्यो भने है।
त्यहाँ फाचिम छैन।
त्यस कारण नयाँ भर्खर जो आज पढ्दै हुन्छ उहाँहरूलाई चाहिँ पहिला बुझाउनु पर्ने हुन्छ, हामीले सोधेको बेलामा भन्नु होला है त। अनि यस्तो बेलामा हामीले यसलाई छुट्याउनु पर्यो भनेदेखि, छुट्याउनु पर्दाखेरि चाहिँ यो नाउन भयो, यसको अन्तिममा चाहिँ हेर्नुपर्छ। यो अन्तिमको अक्षरमा, यसमा के हो त? अन्तिमको अक्षर भनेको री हो, यो री हैन। यसमा तलपट्टि फाच्छिम छ कि छैन है? फाच्छिम के हो? फाच्छिम भनेको के हो? हामी अब रुलमा आउने फाच्छिमको बारेमा पछाडि मैले बताउँछु, छ यहाँ जानकारी ल्याउँ। यसको अन्तिममा फाच्छिम छ भने उल लगाउने है, फाच्छिम छैन भने रुल लगाउने। तर रीको अन्तिममा री, यसको अन्तिम अक्षर भनेको री हो, यो रीमा यो री, रीको अन्तिममा फाच्छिम छ भने उल लगाउने र फाच्छिम छैन भने रुल लगाउने भन्ने नियम हुन्छ हैन। यसमा फाच्छिम छैन भने यसलाई के गर्नु त? रुल लाग्छ। त्यस्तै यसको के हो त? इल हो, इलमा त जम्मा एउटै अक्षर छ, तलपट्टि फाच्छिम छ कि छैन त? छ, छ भएको हुनाले यसलाई पनि, यसलाई चाहिँ लाउनु पऱ्यो के त? उल लाउँछ। तर पढ्दाखेरि के हुन्छ त? इरुल नै हुन्छ हो। यसरी हामीले रुल र उल लगाइसकेपछि अघि चाहिँ यहाँ जोडेर सँगै लेखेको थियो भने दुइटैको यसरी रुल र उलले चाहिँ यसलाई छुट्याउने काम गर्छ भनेपछि अब हादालाई छुट्टै लेख्नुपर्ने हुन्छ अथवा छुट्याउन सकिन्छ हादा है। यसरी नाउन प्लस हादा रहेको भर्बलाई चाहिँ उल अथवा रुलले छुट्याउन सकिन्छ। अनि हामीलाई यो योरी हादा एकै ठाउँमा भएर लेखे पनि, योरी रुल हादा लेखे पनि अर्थ उस्तै हो, दुइटै आयो भने जसरी आयो भने हामीले बुझ्नुपर्छ अथवा जसरी लेख्दा पनि हुन्छ। अझै उल रुल लगाएर लेख्न सकियो भने, जानियो भने हामीलाई राम्रो हो। जुन लेख्दा पनि हुन्छ है, लेख्न चाहिँ त्यति साह्रो असर केही पनि गर्दैन र उस्तै हो अर्थ भनेको खासै। उल रुलले लाई भन्ने अर्थ दिन्छ होइन, योरी रुल हादा भने, तर लाई जहाँ पनि जोडिन्छ भन्ने चाहिँ हुँदैन, जोड्नुपर्छ भन्ने पनि छैन। त्यसको बारेमा यो उल र रुलको बारेमा डिटेल हामीले पढ्न पनि बाँकी नै छ, पढ्छौँ पनि फेरि पनि होइन। त अहिले यहाँ सिम्पल बुझ्नु पऱ्यो कि नाउन प्लस हादा रहेको भर्बहरू चाहिँ छुट्याउनु पर्यो, त्यो नाउनसँग हादालाई छुट्याएर लेख्नु पर्यो भने छुट्याएर लेख्यो भने चाहिँ उल अथवा रुलले छुट्याउने गर्छ। त्यस्तो बेलामा हामीले हेर्नु पर्यो के त, त्यो जुन जोडिएको नाउन हुन्छ, हादासँग जोडिएको नाउन हुन्छ, त्यो नाउनको अन्तिममा फाचिम छ भनेदेखि उलले जोड्ने, उलले, अनि फाचिम छैन भनेदेखि चाहिँ रुल जोड्ने र हादालाई चाहिँ छुट्याइदिने भन्ने कुरो मात्रै हो। त्यस्तै अर्को छ नाउन प्लस इत्ता अप्ता हैन। नाउन प्लस इत्ता अप्तालाई चाहिँ केले छुट्याउने काम गर्छ त? इ अथवा गाले छुट्याउने काम गर्छ। नाउन प्लस हादालाई चाहिँ उल्टो रुलले छुट्याउने काम गरे जस्तो हो। अनि नाउन प्लस इत्ता अप्तालाई चाहिँ है, इत्ता अप्तालाई चाहिँ केले त? इ र गाले छुट्याउने काम गर्छ। जस्तै अघि हामीले लेखेका थियौँ छेमी अनि इत्ता हो, छेमित्ता भनेको के रे? रमाइलो हुनु हैन, रमाइलो हुनु। अर्को लेखौँ हामी। अब यहाँ छेमी भनेको रमाइलो, इत्ता भनेको हुनु। यहाँ मात भनेको स्वाद हो है, मात भनेको स्वाद हो। मात भनेको के हो त? स्वाद हो है। यो मिनिङमा हाम्रो त्यहाँ छँदैछ, मैले त्यही भएर यहाँ यसको अर्थ लेखिरहेको छैन, आज लेखाएको मिनिङमै छ हैन। अनि इप्ता भएछ है, अप्ता। मासप्ता भनेको मिठो नहुनु। अब यो इत्ता अप्ता लागेको भर भयो हैन, इत्ता अप्ता लागेको नाउनमा इत्ता अप्ता, मात भनेको स्वाद, अप्ता भनेको नहुनु, छेमी भनेको रमाइलो, इत्ता भनेको हुनु हैन। इत्ता र अप्ता दुइटै लगाएँ, दुई थरीको, एउटामा फाचिम छ। अब यसमा पनि हामीले के हेर्नुपर्छ त? इत्ता र अप्ता बाहेकको अगाडिपट्टि जो जोडिया हुन्छ त्यो चाहिँ नाउन हो भने यसमा जोडिएको के छ त? छेमी छ, छेमी जोडिएको छ। यसमा चाहिँ के जोडिएको छ तलकोमा? मासित्तामा, ए मासप्तामा मात जोडिएको छ हो। अब यसमा पनि हामीले फाचिम छ भने, नाउनमा फाचिम छ भने यी जोड्ने, फाचिम छैन भने गा जोड्ने, छुट्याएर छुट्याउनु पर्दाखेरि है। अनि छेमीमा फाचिम छैन भने छेमीमा गा जोड्ने फाचिम नभएमा, अनि फाचिम भएकोमा यी जोड्ने है। अनि यहाँ इत्ता र अप्तालाई अब के गर्न पाइयो त? यहाँबाट छुट्याएर लेख्न पाइयो, इत्तालाई यता लेखिदिने, अप्तालाई पनि यता लेखिदिने, यसरी छुट्याउन पाइयो। यसरी चाहिँ यो भनेको अब छेमी इत्ता भन्नु र छेमीगा इत्ता भन्नु कुरो एउटै हो। मासप्ता भन्नु र मासी अप्ता भन्नु कुरो उस्तै हो। दुवै तरिकाले लेख्न पाइन्छ हामीले। छेमीका इत्ता आए पनि त्यही बुझ्नु पर्यो, अनि छेमी इत्ता आए पनि त्यही हुने रहेछ। अर्थात् त्यसलाई छुट्याउँदाखेरि चाहिँ हामीले यदि छुट्टै लेख्नु पर्यो भने, त्यसलाई टाँसेर नलेखेर छुट्याउनु पर्यो भने चाहिँ यदि इत्ता अप्ता लासँग नाउनसँग इत्ता अप्ता लागेको छ भने यी र गाले छुट्याउने, फाचिम छ भने नाउनमा फाचिम छ भने यी, फाचिम छैन भने गा। त्यस्तै नाउन प्लस हादा छ भने हादा लागेको भर्बलाई चाहिँ उल्टो रुलले छुट्याउँछ, अनि त्यो हादासँग लागेको नाउनमा चाहिँ यदि नाउनको अन्तिममा है, नाउनमा होइन, नाउनको अन्तिममा, म अन्तिममा फाचिम भनेको नि अहिले पढाउँछु, अन्तिममा फाचिम छ भनेदेखि उल लगाउने, फाचिम छैन भने रुल लगाउने भनेर गर्नु होला हैन। यदि यसलाई तपाईहरुले यसको अर्थ चाहिँ फेरि उस्तै हुन्छ है, अर्थमा खासै डिफ्रेन्स हुँदैन है त। छेमित्ता, छेमिगाइत्ता, मासित्ता, ए मासप्ता, मासी अप्ता अथवा योरी आधा, योरीरुल आधा, इल आधा, इरुल आधा, अर्थमा खासै उल्टो रुलले लाई भन्ने अर्थ दिन्छ भन्ने हुन्छ, हुन चाहिँ पछि पढ्छौँ। अनि इरा गाले ले भन्ने अर्थ दिन्छ भन्ने चाहिँ हुन्छ, तर यहाँ ले र लाई लाउनै पर्छ, लाग्छ नै भन्ने चाहिँ हुँदैन। तर छुट्याउने बेलामा यदि छुट्याएर लेख्नु पर्छ भने हामीले इ र गा जोड्नुपर्ने हुन्छ इत्ता अप्तासँग नाउनलाई छुट्याउनु पर्यो भने, अनि हादासँग नाउनलाई छुट्याउनु पर्यो भनेदेखि चाहिँ उल्टो रुल जोड्नै पर्ने हुन्छ। त्यहाँ लाई भन्ने अर्थ दिन्छ दिँदैन त्योसँग केही म्याटर हुँदैन। लाग्ने खालको छ भने दिन पनि सक्छ, नलाग्ने खालको सेन्टेन्स छ भने नलेख्दा पनि हुन्छ, त्यसले केही पनि फरक पर्दैन होइन त। ल यसलाई तपाईँहरूले स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गर्नु होला। अगाडि बढिजाउँ।
सर एकचोटि यो मात हप्ताको एकचोटि रि गर्नुहोस् न एकचोटि।
मातप्ताको मातमा के छ त?
हजुर।
मातमा यी जोडे फाचिम छ, तलपट्टि छ स फाचिम छ, त्यो फाचिम भएको हुनाले यी जोडेर ल्याएर जोडिदिएको, यी जोडेपछि चाहिँ अप्ता छुट्यो, अप्तालाई साइडमा पछाडि लेखिदिएको होइन, त्यही छुट्याउनलाई त यी लगाएको,
मात इक्जाममा ए इगालो जोड्नु भयो हो?
यी र गाले जोडेको,
ए हस् हस्।
माथि फाचिम नभएर गा लाग्यो, तलपट्टि मातमा फाचिम छ त्यही भएर यी लाग्यो होइन, बुझ्यो?
हजुर।
ल यसलाई स्क्रिनसट गर्नु स्क्रिनसट गर्नुहोस् है त, मैले मेटाउँछु अनि यो कुरो अब अहिले नै हामीले बुझिहाल्नु पर्ने कुरो पनि होइन है खासमा चाहिँ, तर के हो भन्दा अहिले छिराइसकेपछि अहिले अलिकति गाह्रो लाग्यो। अब यसपछि हामीले यो फाचिम भनेको के हो होइन, यो फाचिम फाचिम भनेको त के हो थाहा भयो, तर रुलमा फाचिम कहाँनिर लाग्छ भन्ने कुरो हुन्छ। अलिकति हामीले अब अलि भरभर पनि पढिसकेका छैनौँ बढी जस्तो होइन, अलिक भरभर बढाउनु पर्ने हुन्छ। आज बल्ल अलिअलि थप्दैछौँ। अब यहाँनिर यही भनेको छ, नाउन प्लस हादा रहेको हुने गर्छ। उल रुलले यसलाई छुट्याउने काम गर्दछ। जस्तै इल हादा, इरुल हादा, योरी हादा, योरिरुल हादा। रुल यहाँ लेख्दा चाहिँ रुल बिर्सिनु भयो नि यहाँ छ है। नाउनको अन्तिममा फाचिम छ भने उल, इलमा यहाँ इलमा के छ फाचिम छ र उल लाग्यो। योरीमा फाचिम छैन र रुल लाग्यो। अन्तिममा भनेको छ है यहाँ हेर्नु, यो कुरोलाई पनि ध्यान दिनु होला है। हामी फर्स्ट पढेछौँ भने नाउनको अन्तिममा यदि यो योरीको ठाउँमा अरू नै केही भएर यो योको तल चाहिँ फाचिम हुन्थ्यो भनेदेखि केही फाचिम हुन्थ्यो भने पनि यो फाचिम नभएकै रुलमा जान्छ। किन भन्दा त यो अन्तिम अक्षर भनेको त र हो नि त, रको अन्तिममा है। जहिले पनि रुलसँग लाग्नको लागि एउटा कुरो याद गरिहाल्नुहोस्, दिमागमा राख्दै गर्नुहोस् कि कुनै पनि रुल जोड्दाखेरि फाचिम छ भने यो रुल लाउने, फाचिम छैन भने यो रुल लगाउने भनेको ठाउँमा हामीले कहिले पनि अगाडिपट्टि धेरै अगाडि अथवा काहीँ पनि फाचिम छ कि छैन त्यो होइन कि त्यो नाउन अथवा भर्बको भिएसटीको अन्तिममा भनेको अन्तिम अक्षरको मुनि फाचिम छ कि छैन त्यसले मात्रै असर गर्छ, अगाडिकोले केही पनि गर्दैन। त्यो कुरो पनि दिमागमा राख्दै गर्नु होला। त्यसको बारेमा म पछाडिपट्टि भन्छु पनि अलिकति होइन। ल यहाँ चाहिँ बुझाउँ रुल चाहिँ के हो त, यदि नाउनको अन्तिममा भनेको अन्तिम अक्षरमा होइन फाचिम छ भने उल र छैन भने रुल प्रयोग गर्ने भनेको छु, जुन अघि हामीले गरेर पनि देखाइसक्यौँ। त्यस्तै क्वालिटी भरमा प्रायः इत्ता अप्ता हुने गर्छ भनेको छ। अब इत्ता अप्ता मात्रै हुन्छ भन्ने पनि होइन है, फेरि हादा पनि हुन्छ क्वालिटी भरमा, नहुने चाहिँ होइन। यदि हादा छ भने जहिले पनि हादालाई हामीले केले त उल र रुलले छुट्याउनु पर्छ भने इत्ता अप्तालाई चाहिँ केले छुट्याउनु पर्छ त इ र गाले छुट्याउनु पर्छ, चाहे त्यो एक्सनमा होस्, चाहे त्यो क्वालिटीमा होस् अथवा एडभर्बमा होस्, एडभर्बमा होस् होइन। हामीले इत्ता अप्ता देख्ने बित्तिकै छुट्याउनु पऱ्यो भने इत्ता अप्तासँग टाँसिया छ भने नाउनलाई छुट्याउनु पऱ्यो भने इ र गा लगाइदिने, अनि हादासँग लागेको छ भने चाहिँ उल र रुल लगाइदिने भनेर याद गरिहाल्नु होला त्यसलाई पनि। जस्तै छेमी इत्ता, छेमी गा इत्ता अथवा छेमी गा अप्ता, अप्ता पनि भन्यो भने छ वा छैन होइन, रमाइलो छ रमाइलो छैन। यहाँ रुल पनि लेख्दै नाउनको अन्तिममा फाचिम छ भने इ र छैन भने गा प्रयोग गर्ने होइन। अघि हामीले अगाडिको स्क्रिनसट राख्नुभयो भने इ र गा दुइटै प्रयोग गरेर पनि देखाइसकेका छौँ है। यहाँसम्म केही छ र केही छैन छ भने भन्नुहोस् त।
छैन सर।
ल यसलाई एकचोटि यो दुइटै यसलाई स्क्रिनसट गरिहाल्नुहोस् त, यसलाई र यो दुईवटा पानालाई स्क्रिनसट गर्नुहोस् त। अनि अलिकति अगाडिहरू हामी फाचिमको कुरा गरौँ अलिकति, फाचिम भने के हो भनेर होइन। अब हामीलाई यो फाचिमको कुरा आइरहन्छ, स्ट्रक्चरहरू जोड्दाखेरि फाचिमका कुराहरू आइरहने भयो हुनाले अब फाचिम भनेको के हो, दुइटै गर्नुभयो, स्क्रिनसट गर्नुभयो। कस्तो फाचिमलाई मान्यता दिने, कस्तो कहाँनिर फाचिम हुँदा भनेर बुझ्यो। यहाँनिर नोट भनेर एउटा लेखिएको छ है, नोट भनेर लेखेको छ। पहिला सुरुमा सरस्वती यो पढ्छु, यसलाई बुझाउने यहीँबाट बुझाउने प्रयास गर्छु, भएन भने हामी फेरि एक दुईवटा उदाहरण हेरेर गर्छौँ है त। फाचिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भन्नु उस्तै कुरा आउनु भनेको छ। अब अर्को कुरो के आउँछ भन्दाखेरि कन्सोनेन्ट इन्डिङ भन्नु पनि आउँछ है। ल यो खादा भनेको जानु होइन त, यसको भिएसटी के हुन्छ?
जानु।
भिएसटी चाहिँ के हुन्छ यसको भनेको?
खा।
यसको भिएसटी के हो त? दाला हटाइदिने, जहाँ बाँकी रहेको जे हुन्छ त्यो हुन्छ खा
खा।
हो। यसमा फाचिम छ कि छैन?
हो। छैन।
छैन है, फाचिम छैन। खामा फाचिम छ त? छैन। एउटा यो भयो। अर्को इन्डिङको कुरो गरेको छैन, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङको कुरो आउँछ क्या, त्यो पनि रुलमा काहीँ काहीँ लेखेको हुनसक्छ। भवेल इन्डिङ छ भने यस्तो गर्नुहोस्, कन्सोनेन्ट इन्डिङ छ भने यस्तो गर्नुहोस् भनेर तपाईँले अरू बुकहरूमा पढ्दाखेरि पनि पाउन सक्नुहुन्छ। त्यो पनि कन्फ्युजन नरहोस् भनेर म यहाँ भन्दैछु होइन। अनि यसको इन्डिङ हेर्नुहोस् त, भवेल इन्डिङमा अक्षर लेटर भवेल छ कि कन्सोनेन्ट छ?
भवेल।
भवेल छ नि होइन। अर्को हामीले पढेको भर कुन छ त भन्दा, ल ठिक छ, थुत्ता। थुत्ताको भिएसटी के हो?
थुत।
थुत। यसमा फाचिम छ कि छैन?
छ।
फाचिम छ। यो अघि के भयो थियो, यो इन्डिङ के भयो थियो? भवेल इन्डिङ है, किनकि लास्टमा भवेल छ नि त, इन्डिङमा भवेल भएको हुनाले भवेल इन्डिङ भन्ने होइन त। अब यो थुत्तामा फाचिम छ, फाचिम त देखिरहेको छ यहाँ, फाचिम छ त, यही अन्तिममा फाचिम छ भन्नु खोजेँ है, फाचिम छ। अनि यसको चाहिँ अन्तिममा कन्सोनेन्ट छ कि भवेल छ?
कन्सोनेन्ट।
कन्सोनेन्ट छ। सबैजनाले बुझ्या हो? Consonant ending. यहाँ भन्न खोजेको कुरो त्यही हो, फाचिम छ भने किनभने फाचिम भयो, जहिले पनि फाचिम भयो भनेको अन्तिममा फाचिम भनेको हो कि, भिएसटीको होस्, नाउनको होस्, जेसुकैको होस्, फाचिम छ भन्नुको अर्थ अन्तिमको फाचिम भनेको, लास्ट अक्षरको फाचिम भनेको हुनाले लास्ट अक्षरमा फाचिम छ भन्नुको मतलब फाचिममा जहिले पनि के आउँछ? के आउँछ फाचिममा? कन्सोनेन्ट आउँछ। भवेल आउँछ कहिले फाचिममा? हामीले फाचिमको रुल पढ्दै मजाले भनेको छ होइन, फाचिममा भवेल आउँदैन, कन्सोनेन्ट मात्रै आउँछ।
आउँदैन।
त्यस कारण फाचिम छ भनेको इन्डिङ जहिले लास्टमा फाचिम छ भन्नुको मतलब त के हो त? जहिले पनि त्यो त कन्सोनेन्टमा इन्डिङ हुन्छ। र फाचिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भन्नु एउटै कुरा हो भनेको। ए यहाँ फाचिम पनि छ, यसैलाई कन्सोनेन्ट इन्डिङ पनि भन्छ, लास्टमा कन्सोनेन्टै हो। अनि फाचिम छैन भन्नु र भवेल इन्डिङ भन्नु कुरो एउटै हो। यसमा फाचिम पनि छैन, फाचिम नभएपछि माथि हामीले एउटा कुरो के पनि भनेको छौँ, तपाईँहरूलाई याद पनि होला, यदि माथिपट्टि कुनै अक्षर लेखिन्छ, दुई स्टेप पारेर बनाएको छ होइन, फाचिमको एउटा स्टेप, माथिल्लो लाइनको एउटा स्टेप गर्दाखेरि हामीले दुई स्टेप भनेर पढाएको छौँ भने त्यो माथिल्लो लाइनमा चाहिँ बिना भवेलको कुनै पनि अक्षर रहँदैन भनेपछि त अन्तिममा भवेल त आइहाल्छ नि, चाहे तल लागेर आओस् चाहे पछाडि लागेर आओस् होइन। भवेल आएपछि फाचिम नहुने बित्तिकै इन्डिङ केमा हुँदो रहेछ त? जहिले पनि भवेलमा हुन्छ। फाचिम नहुने बित्तिकै इन्डिङ जहिले पनि भवेलमा हुन्छ। र फाचिम भनेको फाचिम लास्टमा फाचिम हुनु भनेको नै फाचिम भनेको कन्सोनेन्ट मात्रै आउने भावनाले कन्सोनेन्ट इन्डिङ हुन्छ। त्यसकारण अब तपाईँहरू नझुकिनु होला कि भिएसटीको अन्तिममा, नाउनको अन्तिममा फाचिम छ भने भन्नुको अर्थ र कन्सोनेन्ट इन्डिङ भन्नु कुरो एउटै हो भनेको। अथवा यहाँ लेखिदिएको पनि छ, उस्तै कुरा हुन्। जस्तो फाचिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भन्नु उस्तै कुरा हुन्, किनकि फाचिममा कन्सोनेन्ट मात्रै आउने गर्दछ, फाचिममा कन्सोनेन्ट मात्रै आउँछ, भवेल आउँदैन। त्यस कारणले गर्दा फाचिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भन्नु एउटै कुरा हुन् भनेर लेखाएको छ। त्यसै गरी अब यसलाई छोटकरीमा फाचिम हुनुलाई चाहिँ फाचिम जिरो पनि लेख्ने गरिन्छ, अथवा कन्सोनेन्ट इन्डिङलाई चाहिँ कन्सोनेन्ट इन्डिङ लेख्दाखेरि चाहिँ सी कन्सोनेन्ट इन्डिङ यसरी पनि लेख्ने गरिन्छ, लेखिन्छ। अथवा यस्तो लेखेको देखियो भने पनि तपाईँहरूले चाहिँ फाचिममा जिरो लागेको छ भने जिरो ओके भनेको छ होइन, छ भनेर भन्नु बुझ्नुहोस्। अथवा कन्सोनेन्ट इन्डिङ छ भने पनि कन्सोनेन्ट इन्डिङ सी लेखाएको छ भने पनि यो कन्सोनेन्ट इन्डिङ भनेर बुझ्नुहोस्। यो दुइटै भनेको, चाहे यो आएको होस् चाहे यो आएको होस्, चाहे फाचिम छ भनौँ चाहे कन्सोनेन्ट इन्डिङ भनौँ, जेसुकै भने पनि कुरो एउटै हुँदै तपाईँहरू कुनै बुक पढ्दा अन्य ठाउँमा पढ्दा अरू टिचरहरूले पढाउनु भएको कसैले कन्सोनेन्ट इन्डिङ छ भने यो सूत्र लगाउनुहोस् भन्नुहुन्छ, कसैले फाचिम छ भने यो सूत्र लगाउनुहोस् भन्नुहुन्छ। त्यतिखेर नझुक्किनुहोस् है, चाहे फाचिम छ भनौँ चाहे कन्सोनेन्ट इन्डिङ भनौँ, कुरो एउटै हो भनेर मात्रै मैले यो नोट राखेको होइन। अरूले पढाउनु भएको पढ्दा हेर्दै हुनुहुन्छ, कतै हेर्नुभयो भने देख्नुभयो भने पनि त्यहाँ पनि तपाईँहरू बुझ्नु होला कन्सोनेन्ट इन्डिङ भनेको चाहिँ के रहेछ यो कन्सोनेन्ट इन्डिङ भनेर नझुक्किनुहोस् भनेर यो भनेको कि फाचिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भन्नु कुरो एउटै हो। अब तलपट्टि त्यही छ कि फाचिम छैन भन्नु र भवेल इन्डिङ भन्नु कुरो यस्तै एउटै हो। यहाँ फाचिम छैन त भवेल इन्डिङ हुन्छ जहिले पनि। फाचिम नहुने बित्तिकै इन्डिङ केमा हुन्छ त? भवेलमा हुन्छ, उस्तै हुन्छ कुरा हुन्। किन? किनकि फाचिम नहुँदा अन्तिम लेटर भवेल हुने गर्दछ। यदि फाचिम छैन, कुनै पनि अन्तिममा फाचिम छैन भनेदेखि त्यसको अन्तिम लेटर के हुने गर्दछ? भवेल नै हुने गर्दछ। त्यस कारणले फाचिम नहुनु भन्नु र भवेल इन्डिङ भन्नु कुरो एउटै हो। यसलाई छोटकरीमा कहिले कहिले काहीँ लेखेको देखिन्छ, फाचिम नहुनुलाई फाचिम कट्टिस हुनसक्छ होइन, फाचिममा चाहिँ कट्टिस लगाएको छ भने फाचिम छैन भन्ने कुरो बुझ्नु पर्यो। अर्थात् भवेल इन्डिङलाई सर्टकटमा के भन्छ त? भिई लेखेको हुनसक्छ। त भिई भने पनि भवेल इन्डिङ भने पनि फाचिममा कट्टिस लगाएको देखाए पनि अथवा फाचिम नहुनु भनेर भने पनि ती सबै एउटै कुरा हुन् भनेर बुझ्दा भयो। तपाईँलाई कुन कन्सोनेन्ट इन्डिङ पढ्न सजिलो लाग्छ कि फाचिम छैन भनेर, के अरे भवेल इन्डिङ भन्न सजिलो लाग्छ अथवा छिटो बुझ्नुहुन्छ भवेल इन्डिङ भन्दा, अथवा फाचिम छैन भन्दा छिटो बुझ्नुहुन्छ, अथवा फाचिम छ भन्दा छिटो बुझ्नुहुन्छ, अथवा कन्सोनेन्ट इन्डिङ भन्दा छिटो बुझ्नुहुन्छ, त्यो जताबाट नि भयो। अथवा यो दुइटैलाई बुझ्न सके झनै राम्रो होइन, जसले जस्तोबाट गरी पढाए पनि हामी बुझ्न सक्ने हुन्छौँ। त्यस कारणले गर्दा सुरुमै हामीले यो कुरो नोटमा राखेका हौँ। यसमा भन्नुहोस् त केही कुरो बुझ्नु भएको छैन? र अब फाच्छिम भन्नुहोस्।
एउटा कुरा सोध्न मिल्छ नि सर? मैले अलिकति कन्फ्युज कस्तो भयो भने नि, अब तपाईँको यो फाच्छिममा तल फाच्छिम लेख्नु भएको छ नि, दुइटाको मुनि झुन्डेकोलाई चाहिँ फाच्छिम भनिन्छ होइन त?
यो त फाच्छिम त यसको मिनिङ भइगयो नि।
होइन, मैले भन्नु खोजेको चाहिँ यो फाको मुनि त झुन्डिएको छ अनि के अरे छाको मुनि म झुन्डिएको छ नि, त्यो मुनिको चाहिँ फाच्छिम भयो।
छिको मुनि फाच्छिम
अब तपाईँको छु सु लेख्दाखेरि छु के अरे सुको मुनि ऊ हुन्छ नि त, यु हुन्छ नि त,
छु अनि
सु है, सु।
छु।
अब त्यो मुनिको फाच्छिम भन्न मिल्छ मिल्दैन त्यो उ र उसलाई युलाई?
यहाँ हेर्नुहोस् पहिला सुरु यसमा तपाईँले झुन्डेको के देख्नु भयो? के झुन्डेको देख्नुभयो भन्नुहोस् त?
यसमा मुनि सको मुनि ऊ छ होइन, यता
अनि ऊ के हो? पहिला सुरु भन्दा ऊ के हो? भवेल हो कि कन्सोनेन्ट हो?
भवेल भवेल
बबेल छ, बबेल।
अनि फाच्छिममा कहिले भवेल आउँछ होला? सिम्पल दिमागले तपाईँ त फाच्छिममा भवेल नआउनेपछि भवेल कसरी भयो त?
आउँदैन, त्यो त आउँदैन।
यो त हामीले यो ससँग लागेको भवेल भयो है, कहाँबाट मिल्ने हो त?
ए, त्यसले चाहिँ फाच्छिम भन्न मिल्दैन सर होइन हामीले?
मिल्दै मिल्दैन नि। यो त फाच्छिम होइन, योभन्दा तल एउटा भवेल लागेपछि योसँग माथिको ससँग लागेको भवेल भयो त, यो भवेलबाट चाहिँ तलपट्टि झुन्ड्यो भने जहिले पनि फाच्छिममा चाहिँ के आउनुपर्छ त?
ए, त्यो चाहिँ म धेरै नै कन्फ्युज भएको। ए, कन्सोनेन्ट आउनु पर्ने सर।
कन्सोनेन्टै हुनुपर्छ, भवेल आउँदैन कहिले पनि। भवेल भनेको त माथि नै हो। अब यो तपाईँलाई गमा यो झुन्डिँदा यो हुँदा गमा आ लाग्दा चाहिँ यो चाहिँ अक्षर भयो, लेटर भयो एउटा भनौँ, यसमा चाहिँ फाच्छिम भएन।
गाबो। हजुर हजुर
अनि यही ग ओ ग यसमा चाहिँ ओ लाग्यो भने चाहिँ तलपट्टि झुन्डिने हो त?
हजुर।
होइन नि। हाम्रो त भवेल लाग्ने दुईवटा तरिका छ नि त, एउटा तल झुन्डिन्छ, एउटा पछाडि लाग्ने छ।
ए, हजुर हजुर। पछाडि। हजुर
एउटा तलपट्टि लाग्छ मुनि, के अरे कन्सोनेन्टको मुनि लाग्ने र कन्सोनेन्टको पछाडि लाग्ने, जतापट्टि लागे पनि त्यो त भवेल त्यहीसँग लागेको भवेल हो है। तलपट्टि आयो भने त्यो फाच्छिम बन्छ भन्ने कुरो कन्फ्युज हटाइदिनु होला दिमागबाट।
हजुर
अनि फाच्छिममा कन्सोनेन्ट नै हुनुपर्छ भनेर हामीले किटान गरेर भनेको छौँ होइन। त्यसमा गर्दाखेरि कन्सोनेन्ट बिनाको अरू कसैलाई देखिनु भने भवेललाई देखेर फाच्छिम हुँदैन।
हजुर।
फाच्छिममा कन्सोनेन्ट आउँछ, चाहे त दुईवटा कन्सोनेन्ट आओस् चाहे एउटा कन्सोनेन्ट आओस्, कन्सोनेन्ट चाहिँ डबल भएर नै आउन सक्छ होइन। छ्यापाचिम हामीले गरेका छौँ, त्यस कारण त्यसमा नझुक्किनु होला है त।
हुन्छ, ख्यात हजुर।
ल, अरू कसलाई केही छ? र अब एउटा कुरो मैले यसमा के चाहिँ भन्छु भन्दाखेरि है, फाच्छिमको कुरोमा अब मैले लेखेँ एउटा मिनिङ लेखेको छु है त, एउटा भर्ब लेख्छु। अब किनभने फाच्छिम छ भने अब हामीले रुलहरू पढ्दाखेरि के आउँछ भन्दाखेरि भोलिदेखि हामीलाई थाहा भइहाल्छ, भोलि पर्सिबाट फाच्छिम छ भने यो रुल लाउने, फाच्छिम छैन भने यो रुल लाउने भन्ने हुन्छ क्या। त्यतिखेर फाच्छिम छ कि छैन त्यो चिजमा, अथवा भर्ब भने होस्, नाउन भने होस्, भिएसटी भने होस्, जेसुकैमा भन्नुहोस् होइन, त्यसमा फाच्छिम छ भने यो रुल लाउनुहोस् भने हुन्छ भने फाच्छिम छ कि छैन भनेर फाइन्ड कसरी गर्ने भन्ने कुरो है त। मैले लेखेँ के त एउटा C1 हादा है, C1 हादा भनेर लेखेँ है, C1 हादा भनेर लेखेँ। यसको भिएसटी के हुन्छ होला? यो C1 हादा भनेको चाहिँ शीतल हुनु है त, मिनिङ हेर्ने भने हाम्रो शीतल हुनु है त है। यहाँ ध्यान दिएर हेर्नु होला है, हामीले धेरै कुरो बुझ्नै पर्दैन। यसमा भिएसटी चाहिँ के हुन्छ होला C1 हादाको भन्नुहोस् त?
C on. C on.
यसको भिएसटी C1 भिएसटी
के हा।
C.
अलिक ठुलो स्वरमा बोल्न सुनिएन। भिएसटी हामीले निकाल्ने कसरी, भिएसटी बनाउने कसरी, कुनै पनि भर्बलाई भिएसटी बनाउने कसरी त, भर्बबाट भिएसटी झिक्ने कसरी?
हटाएर सर।
दा हटाइदिने, किन टाउको दुखाउनु हो बोल्नलाई? हामी सिम्पल बनाएको छौँ त। भिएसटी भनेकै अथवा धातु भनेकै जे छ भर्बमा त्यसबाट दा हुन्छ लास्टमा, त्यो दा हटाएपछि जे बाँकी रहन्छ त्यो पुरै भिएसटी हो क्या। यसमा C1 हादा छ भने यसबाट दा हटाइदिन्छ, दा हटाएपछि के रह्यो? C1 हा
C1
है। अब हाम्रो रुल लाग्दाखेरि जहिले पनि एउटा कुरो के याद भोलिबाट हामी अहिले मैले कन्सेप्ट मात्रै दिइरहेको छु है, यसलाई याद भएन भनेर टाउको दुखाउनु पर्दैन है। भोलिबाट पढ्दै जाँदाखेरि झन् याद हुँदै जान्छ। अहिले त हामीले कन्सेप्ट मात्रै दिएको, अलिकति नबुझिया जस्तो, के छिरिया जस्तो के छिरिया जस्तो लाग्नु स्वाभाविक हो, लाग्छ पनि। तर भोलि यो कुरोले गर्दा भोलि हामी चङ्गा जस्तो हुन्छौँ। भोलिको क्लासबाट फेरि भोलितिर हामीले फाच्छिमको कुरो गर्दा, रुलको कुरो गर्दा हामी चङ्गा जस्तो हुन्छौँ क्या। त्यस कारण आज अप्ठ्यारो लागे पनि अगाडि नै मैले पढाउनु काम त्यो होइन। भोलिदेखि हामी चङ्गा भएर चाहिँ त्यसलाई अरू कुरोहरू जुन आउँछ त्यसलाई सर्लक सर्लक छिराउन सक्छौँ भनेर है। त्यस त्यस कारण अलिअलि धङधङ्गी हुनु, अलिअलि के पढाइरहेछ के पढाइरहेछ के हो के हो भने जस्तो हुनु स्वाभाविकै छ आजको क्लासमा हैन। हामी भर्खर आज सुरु गरेका छौँ। त यहाँनिर के हुन्छ भने हरेकमा अब हाम्रो रुल भनेको कि त भर्बसँग लाग्छ, विभिन्न रुलहरू लाएर पढ्नुपर्ने हुन्छ, सेन्टेन्स बनाउनु पर्यो नि त, सेन्टेन्स बनाउनलाई हामीले स्ट्रक्चरहरू जोड्नुपर्ने हुन्छ, कि त भर्बसँग लाग्छ कि त नाउनसँग लाग्छ, नाउनसँग लाग्छ। अनि यो भर्ब र नाउनसँग स्ट्रक्चर जोडिँदै गर्दाखेरि लाग्दै गर्दाखेरि चाहिँ त्यो रुल कुन लाग्ने भने जस्तो अघि हामीले उल र रुल हैन, इ र गा लेख्यौँ नि, इ र गा, उल र रुल हैन, उल र रुल लेख जोड्नुपर्छ। उल जोड्ने कि रुल जोड्ने भन्ने कुरो चाहिँ छुट्याउनलाई चाहिँ के गरी छुट्याउने त भिएसटी अथवा नाउनको अन्तिममा अथवा भर्बको अन्तिममा, भिएसटीको अन्तिममा, अन्तिममा भन्ने कुरो हुन्छ। अन्तिममा भएको फाच्छिम भन्ने हुन्छ। अन्तिममा फाच्छिम छ कि छैन भने यो लाउने जोड्ने, फाच्छिम छैन भने यो जोड्ने भनेर हुन्छ। त्यस्तो बेलामा हामीले भिएसटीको अन्तिममा फाच्छिम छ कि छैन भनेर हेर्नु पर्यो। अनि यो सिवन हादामा फाच्छिम भएको रुल लाग्ला कि नभएको रुल लाग्ला भन्नुहोस् त?
फाच्छिम भएको सर।
भएको लाग्छ है। कसले बोल्नु भएको हो?
विनिता।
सुनित के अरे विनिता। फाच्छिम भएको लाग्छ भन्नुभयो। अनि मैले अर्को लेखेँ ल, छेमी, अघिकै लेखेँ है त, छेमी इत्ता नै लेखेँ है त। छेमी इत्ताको भिएसटी के हो त? छेमी हो है, छेमी इत्ता होइन त, छेमी इत्ता हो नि त।
छेमी।
अब यसमा चाहिँ फाच्छिम भएको लाग्छ कि नलाग्छ? नभएको लाग्छ,
भएकै लाग्छ होला सर।
दुइटैमा भएको लाग्छ है। रुलमा एउटा जुन कुरो जहिले पनि रुलमा के एउटा कुरो याद गर्नुहोस् त, अन्तिममा भनेर आउँछ है त। अन्तिममा फाच्छिम छ भने भन्छ, फाच्छिम भएको भनेको अन्तिममा है, रुलमा लाग्ने फाच्छिम भनेको चाहिँ अन्तिममा छ कि छैन त्यो मात्रै हेर्नुपर्ने हुन्छ है। अथवा फाच्छिम छ भन्नु र अहिले के भनेको त हामीले यहाँ माथि पनि हेर्नुहोस् त, फाच्छिम छ भन्नु र कन्सोनेन्ट इन्डिङ भनेको एउटै हुनुपर्छ। अब यसको इन्डिङ हेर्नुहोस् त, कन्सोनेन्ट छ कि छैन? इन्डिङ कुनमा छ यो? माथिको इन्डिङ केमा छ, तलको इन्डिङ केमा छ?
कन्सोनेन्टमा सर।
कुन चाहिँ दुइटै कन्सोनेन्टमा छ?
हजुर।
यो सिवन हादामा अन्तिमको लेटर के छ? भवेल कुन छ कि कन्सोनेन्ट छ? कन्सोनेन्ट छ भने कुन छ, भवेल कुन छ भने कुन छ, मलाई बताउनुहोस् त।
दा हटाएर माथिको न छ सर।
हजुर,
माथिको चाहिँ दा हट्छ नि त, अनि
दा हटेपछि त्यही त, यो बाँकी रहेकोमा भने मैले दाको त कुरै छोडिदिनुहोस्, अब दा त गइसक्यो, त्यसलाई त हटाइसक्यो। यो बाँकी रहेकोमा चाहिँ अन्तिमको लेटर भवेल छ कि कन्सोनेन्ट छ? माथि सिवन हादामा, सिवन हादामा यो सिवन हादामा के
कन्सोनेन्ट। न छ।
भवेल छ।
भवेल छ, हाको आ छैन यहाँ, ह पछाडि आ छैन, आ भवेल छ। अनि यसमा चाहिँ के छ त? अन्तिमको लेटर स छ।